7 नम्बर प्रदेशको उत्तर पश्चिम क्षेत्रमा पर्ने भारत र चीनको सीमा क्षेत्रमा रहेको विकट जिल्ला दार्चुला विकासको सम्भावना भन्दा पनि भौगोलिक विकटताले पछि परेको जिल्ला हो। यस जिल्लामा बसोबास गर्ने नागरिकहरूको मुख्य पेसा कृषि हो। जल, जंगल, जडीबुटी र त्रिदेशीय व्यापारिक नाका विस्तार लगायत धार्मिक पर्यटनको क्षेत्रमा राष्ट्रकै सातौं धाम मालिकार्जुन र कैलाश मानसरोवरको प्रवेशद्वारका रूपमा पर्यटनलाई दार्चुला जिल्लाको विकास गर्न सक्ने हो भने यो जिल्ला आर्थिक समृद्धिका लागि नेपाल अधिराज्यकै पहिचानको रूपमा स्थापित हुनेमा कुनै दुईमत छैन। यो त केवल सम्भावना मात्र भयो, तर यहाँका मानिसहरू आफ्नो दैनिकी चलाउनका लागि कृषि बाहेक छिमेकी राष्ट्र भारतमा गएर काम गरी परिवार पाल्ने गरेका छन्। आफ्नो जीवनमा केही गर्न नसकिने भएपछि मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 हुनैनाथका शेरसिंह धामी पनि कामको लागि विदेशिन तम्सिएका थिए। त्यति नै बेला उनको भेट रिट्स नेपाल जेभीसीआईएस कञ्चनपुरका कर्मचारीहरूसँग भयो र साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना रिजम एफपी दार्चुला जिल्लामा पनि लागू भएको उहाँले थाहा पाउनुभयो।
उहाँहरूले सबभन्दा पहिले मलाई, म व्यावसायिक रूपमा त त्योभन्दा पूर्व पनि क्रियाकलाप गरिरहेको थिएँ र उनीहरूले फिल्डमा घुम्ने बेला मलाई चाहिँ इन्भाइट गर्नुभएको थियो, यो कार्यक्रम यस्तो छ, तपाईँको लागि यो प्रोसेस, अनुदानको प्रोसेसहरू यो छ, तपाईँको क्रियाशीलता हामीले यो देखेका छौँ भनेर रिट्स नेपाल भन्ने संस्थाको प्रोग्राम कोअर्डिनेटर नै हुनुहुन्थ्यो। उहाँ फिल्डमा आएको बेला उहाँले मलाई यो कार्यक्रम रिजमा साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको कार्यक्रममा विस्तृत रूपमा मलाई ओरिएन्टेसन गर्नुभएको थियो। त्यसपछि मैले कार्यक्रमले दिने नर्म्स र मैले लगानी गर्ने हिसाब किताब गर्दा उहाँसित मेरो व्यावसायिक क्रियाकलाप गर्ने कुरा मिट भयो कि त्यस पश्चात मैले त्यो कार्यक्रम यो उद्यमीप्रति र यहाँ लगानी गर्न र मसला उद्योगको प्रोसेसलाई मैले सोचेर मैले काम गर्न सोचेको थिएँ।
कार्यक्रमले आर्थिक अनुदान सहयोग गरेपछि उनै शेरसिंह धामी अहिले जय हुनैनाथ मसला प्रशोधन केन्द्रका मालिक बन्न पुगे। गाउँमै बसेर मसला उद्योगबाट विभिन्न किसिमका मसलाहरू तयार गरी जिल्ला बाहिर समेत बिक्री वितरण गर्न थालेपछि शेरसिंह धामीको दैनिकी पनि फेरिएको छ।
कृषकहरूसित पनि यही मोडलमा काम गरिदिनुपर्छ, कृषकहरूलाई पनि थप अनुदान दिनुपर्छ र यस्तो थप अनुदानका कुराहरू, बिउमा अनुदानका कुराहरू, प्राविधिक कुराहरू, बजारीकरणका कुराहरूमा अझ यो कार्यक्रमले छोड्नु पर्दैन। 2-4 वर्ष अझै लाग्दियो भने यसको रिजल्ट एकदमै राम्रो आउँछ। मैले त्यो महसुस गरेँ।
नेपाल सरकार र एसियाली विकास बैंक एडीबीका बीचमा 16 मार्च सन् 2011 मा भएको सम्झौता अनुरूप प्राप्त 20.10 मिलियन अमेरिकी डलर अनुदान सहयोगमा यो आयोजना सञ्चालनमा ल्याइएको थियो। दार्चुला जिल्लामा भने उच्च मूल्य जाने कृषि बाली उत्पादन, फर्म तथा प्रविधि विकास, उत्पादन उपरान्तका क्रियाकलापहरू सङ्कलन, प्रशोधन, भण्डारण र बजारीकरण गरी कुल 50वटा उपआयोजना मार्फत 6,24,81,513 रुपैयाँ अनुदान रकम उपलब्ध गराइएको थियो। सन् 2013 सेप्टेम्बरदेखि रिट्स नेपाल दार्चुला र जेबीसीआईएस कञ्चनपुरले रिजमा एफपीको साझेदार संस्थाको रूपमा काम गर्दै दार्चुला जिल्लाका 1658 घरधुरीका साना तथा मझौला कृषकहरूमाझ आयोजनालाई विस्तार गराएको थियो। दार्चुला जिल्लामा यो कार्यक्रम लागू भएसँगै नयाँ प्रविधिको विस्तार तथा सुरुवात भएको छ। परम्परागत रूपमा मौरी पालन व्यवसाय गर्ने गरेका मालिकार्जुन गाउँपालिका 1 भर्तोलाका मौरी पालक कृषक गौरसिंह बोहरा अहिले नयाँ प्रविधिबाट मौरी पालन व्यवसाय सुरु गरेपछि निकै खुसी छन्।
यो कार्यक्रम मेरो मौरी पालन चासो त पुरानो नै थियो, तैपनि आफूले पैसाको अभावले गर्दा त्यो गर्न सकेको थिएन। र यो दार्चुला रिजर्भ कार्यक्रम अथवा नेपालगञ्ज रिजर्भ कार्यक्रमले मलाई सहयोग गर्यो। सहयोग गर्दाखेरि मैले अहिले घर निर्माण घर पनि तयार गरेँ, 100 गोला मौरीको पनि तयार गरेँ र अहिले म यो मौरी घरहरू बनाउँदै बिक्री गर्दै र आगामी दिनमा पनि म मह पनि उत्पादन गर्ने र सँगसँगै घर निर्माण गर्ने, गोला उत्पादन गर्ने र गोलासितै मौरी जो छ बिक्री गर्ने अथवा मह पनि बिक्री गर्ने, दुइटै फाइदा लिनको लागि मैले सोच राखेको छु कि यो रिजम कार्यक्रमले मलाई यो सहयोग गरिदिएकोमा रिजम कार्यक्रम दार्चुला र नेपालगञ्जलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन मलाई सुनमा सुगन्ध भन्ने जस्तो भयो, मेरो चाहना पनि थियो र उहाँले मलाई सहयोग गरिदिनु भएकोमा म उहाँको आभारी रहन चाहन्छु।
यस्तै दार्चुला जिल्लाको पनि विकट क्षेत्रका रूपमा रहेको मार्मा गाउँपालिका वडा नम्बर 6 सेरीमा भूमेश्वर कृषि सहकारी संस्थाका अध्यक्ष नारद सिंह महराले पनि मौरी पालन व्यवसाय सुरु गरेका छन्। मौरी पालनको प्रचुर सम्भावना रहेको सेरीका नारद महराको सबै परिवार अहिले मौरी पालन व्यवसायमै लागेको छ। मौरी पालन व्यवसायलाई अझै विस्तार गर्ने नारद महराको लक्ष्य रहेको छ।
अहिले म लघुउद्यमले प्लास्टिकको कालिम्पोङ हो। त्यसपछि मैले सहकारी खोलेको थिएँ आफ्नो त्यो कृषि सहकारी भन्ने थियो, उसले खोलेको कि त्यो के लघु उद्यमले। त्यसमा रिजमलले कार्यक्रम थपिदियो 12,44,000। त्यसै मार्फत मैले कार्यक्रम मार्फत त्यो सबै त्यो रिजमको आर्थिक सहयोगमा सबै कार्यक्रम यसै मार्फत चलाएको। आर्थिक सहयोग चाहिँ रिजमलले गरेकै हो मलाई, विष्णु भट्टले पुरै then हो र जगदीश अवस्थीले। मेरो यो व्यवसाय परिचालन गर्ने बेला यिनले यस्तो बाटो सिकाएको थियो नि मलाई। अहिले त मेरो खासै केही भएको छैन, तर आउँदो सालमा म 4-5 लाख रुपियाँ वार्षिक आम्दानी गर्छु भन्ने म आशामा छु।
रिज्म कार्यक्रमले किसानहरूलाई बेमौसमी तरकारी खेती गर्नका लागि जिल्लाभरि 118 स्थायी, 284 अर्ध स्थायी र 97वटा अस्थायी प्रकृतिका गरी जम्मा 499वटा प्लास्टिक घरहरू निर्माण गर्न सहयोग गरेको छ। महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुमा रहेको लाली गुराँस महिला कृषक बहुउद्देशीय सहकारी संस्थामा आबद्ध 36 जना महिलाहरूको सहभागितामा व्यावसायिक तरकारी खेती सुरु गरेपछि त्यस क्षेत्रका महिलाहरूको दैनिकीमा परिवर्तन आएको छ। बेमौसमी तरकारी खेती गर्न थालेपछि महिलाहरू आर्थिक रूपमा सम्पन्न हुनुका साथै उनीहरूको क्षमतामा पनि विस्तार भएको छ।
तरकारीमा निको छ रोजगार भयो। घर बस्ल आफ्नो नोकरी नभए लागि लेखा आफूले गरिसकेबाट भयो निको थियो। एक गोटो दुई गोटो मात्र लन्थ्यो सर घर खाने लेखा मात्र तरकारी। विशेष गरी लने चलन ल नाथ्यो तरकारी। पल्ली पल्ली त यो तर खेत बाजो राखिबाट यो सागला के हुने होला भन्ने ऊ हुन्थ्यो, तर अनाजको भन्दा तरकारीमा बढी फाइदा हुन्छ।
त्यस्तै मार्मा गाउँपालिकाको तपोवन पडपडा क्षेत्रमा रहेको जयगौरी महिला कृषक समूहमा आबद्ध 41 परिवारका कृषकहरूले गोलभेडा खेतीबाट निकै आम्दानी गरेका छन्। आफैले खानका लागि परम्परागत रूपमा तरकारी खेती गर्ने त्यस क्षेत्रका किसानहरूले प्लास्टिक घरमा तरकारी खेती गर्न थालेपछि आफै चकित परेका छन्। खानलाई र आफन्तीमा दिन भ्याएर नजिकको बजारमा दैनिक तरकारी बेच्न थालेपछि पडपडाका प्रति परिवारले एक सिजनमा 40-50 हजार रुपैयाँ आम्दानी गर्ने गरेका छन्।
जय गौरी आमासम्म लगभग अगाडि खाना मात्र लागेको थियो सर। अहिले यो बिचमा परेको संस्थाले पोली हाउस दिएबाट अहिले यो व्यवसायतिर लागेको छ। अगाडिको भन्दा राम्रो छ।
मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 हुनैनाथ ऐरीछनाका रुद्रसिंह धामीको गोलभेडा पाक्न थालेको छ। गोलभेडाकै स्याहारमा भेटिएका रुद्रसिंह धामीले व्यावसायिक तरकारी खेती नै आफ्नो जीवनयापनको आधार मानेका छन्।
यो कार्यक्रम छ भन्यो, त्यो हिसाबले उनीहरूले 35वटा पोली हाउस छन् भन्यो। त्यो हिसाबले यसबाट केही न केही यो गोलभेडा उत्पादन गरौँ र केही आफ्नो बेरोजगारी समस्या हल हुन्छ कि भन्ने हिसाबले यसबाट केही न केही फाइदा होला कि भन्ने हिसाबले मैले आफ्नो व्यवसाय सुरु गरेको छु। यो फसल चाहिँ उत्पादन त सर राम्रै छ है, उत्पादन एकदम राम्रो फलेको छ, तर हामीलाई यो टाइम टाइममा औषधिको अभाव कारणले गर्दा हाम्रो यो लगाएको खेती चाहिँ यसमा किरा लागेर यसमा रोग हो, यो पातहरू चाहिँ पहिले जस्तो सेतो हुने अनि यो सुक्ने, त्यसले दानाहरूमा धेरै असर परिरहेछ।
सारथी महिला कृषक समूह ऐरीछनाका अर्का सदस्य कलावती धामी भने गोलभेडाले आफ्नो जीवनमा परिवर्तन ल्याउनेमा ढुक्क छिन्।
5-6 हजार रुपियाँ आफूले उ गर्दा गरिराख्यौँ। अब धरोटी राखिबटी यो होइन अब टनी खनी निकासा भइहाल्यो। एकछिन प्रोग्राम भन्ने तबठे आयो। येमा मूल फरक बहुत फरक पारेको सेराबर खेतीपट्टि हल भन्दा हल येमा हामीले गरिसकेपछि इथो वितरण गरिसकेपछि येमा मूल बहुत थोक निको मानेको निको लागिरहेको छ। अब अर्थतिर हल येमा हामीलाई के न के पानीको व्यवस्था होदियो भ्याबटी येमा हामीले कृषकलाई येमा सब थोक सहयोग पाइन्थ्यो भन्ने छ। हाम्रो थोडा पानीको समस्या छ।
हामीले हिउन भएर पार टङ्की कहाँ पानी बोक्नु मन यी गोटा बचाउन सकेन हामीले।
किसानले उत्पादन गरेको तरकारीको बजार व्यवस्थापनका लागि साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना रिज्म एफपीले बजारीकरणका लागि जिल्लामा 4वटा तरकारी सङ्कलन केन्द्रहरू स्थापनामा सहयोग गरेको छ। यसै अन्तर्गत शैल्यशिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वर बजारमा देवराज विष्टलाई देबु कृषि उपज वस्तु सङ्कलन तथा बिक्री केन्द्र स्थापनाका लागि कार्यक्रमले 15,71,479 रुपैयाँ आर्थिक सहयोग गरी सङ्कलन केन्द्र स्थापना गरिएको छ। विभिन्न कृषक तथा कृषक समूहको तरकारीको बजार मूल्य कायम गर्ने उद्देश्यले स्थापना गरिएको सङ्कलन केन्द्रमा कृषकहरूले तरकारी ल्याउने गरेका छन्।
यो हामीले संस्थाले सहयोग गरेर हो, रिजमले उ गरेर यो हामीले यो सङ्कलन केन्द्रको लागि अनुदान दियो। अनुदानमै घर बनाएँ, घर बनाएर अब अहिले समूह मार्फत हामीले यहाँ तरकारी सङ्कलन गर्ने गरेका छौँ। तरकारी चाहिँ हाम्रो यहाँ समूहबाट आउँछ, सकनतड, बस्कोट, नक्तड, मल्लिकार्जुन ऊ छ, अनि नाइल भयो, गाजरी भयो, 5-6 वटा समूहबाट सङ्कलन गर्छौँ, बाहिरबाट पनि गर्छौँ। बिक्री हाम्रो के सामान्य यहाँ बजार, स्थानीय बजारमा पनि हुन्छ, नत्र हामी बैतडी, पाटन, खोड्पेसम्म पनि पठाउँछौँ, कहिलेकाहीँ बैतडी दार्चुला पनि पठाउँछौँ। सल्लाहखाला अब हजुरको अब एकै सिजनमा अब 30-40 हजार त्यस्तो हुन्छ, एक महिना दुई महिनामा।
यसका अतिरिक्त दार्चुला सदरमुकाम क्षेत्रमा रहेको दिलेन्द्र राज भट्ट कृषि बजार खरिद बिक्री केन्द्र मार्फत तरकारी तथा मसलाबाली सङ्कलन, ग्रेडिङ, प्याकेजिङ र बजारीकरणका लागि रिज्म एफपी कार्यक्रमले अनुदान सहयोग गरेपछि अहिले दिलेन्द्र राज भट्टले आफ्नो व्यवसायमा बढोत्तरी गर्नुका साथै कृषकहरूका बहुमूल्य कृषि उपजको बजारीकरणमा समेत सहयोग पुर्याएका छन्।
रिजम भन्ने संस्थाले साना तथा मझौला कृषक आयस्तर आयोजनाबाट केही घर बनाउनलाई अनुदान स्वरूप केही सहयोग गरेको थियो। अहिले अरू संस्थाहरूबाट कुनै किसिमको सहयोग त छैन, खास गरी रिच नेपालले सहयोग गरेको थियो। अब ग्राहकवर्गहरूको भनौँ, किन्ने बेच्ने ग्राहकहरूको चाहिँ उनीहरूमा परिवर्तन भएको मैले अनुभव गरेको छु। फर्ममा हाम्रो दैनिकी उपभोगका वस्तुहरूदेखि लिएर साग तरकारी फलफुल यस्तै यस्तै आइटम, दैनिक उपभोगका वस्तुहरूदेखि लिएर सागपात फलफुल तरकारीहरू मात्रै भयो। मेरो विचारमा त खास गरी किसानहरूलाई नै तताउनुपर्छ। यहाँको उत्पादनले बजार पाउने हो, पाउनको लागि किसानहरूलाई नै तताउनुपर्छ। किसानहरूलाई जुन किसिमको सहयोग गरेर भए पनि सरकारी अर्ध सरकारी तर्फबाट जुनसुकै संस्थाहरूले सहयोग गरेर मात्रै किसानहरूको प्रगति भएपछि मात्रै व्यापारीको पनि प्रगति हुन्छ।
शैल्यशिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वरका जडीबुटी व्यवसायी मदनराज पाण्डे निकै खुसी छन्। धेरै वर्ष पहिलेबाट जडीबुटी सङ्कलन तथा व्यापार गर्ने मदनराज पाण्डेले रिज्म कार्यक्रमबाट व्यावसायिक सहयोग पाउने थाहा पाएपछि मालिकार्जुन जनरल स्टोर जडीबुटी प्रशोधन तथा बिक्री केन्द्र स्थापनाका लागि आर्थिक सहयोग अनुदान पाए।
तर पहिले हामी अब उता काठमाडौँ चाहिँ पठाउँथे रिठा, नेपालगञ्ज पठाउँथे होइन, अरू तेजपात नेपालगञ्ज मात्र जान्छ अहिले भनौँ। त्यसपछि रिठा त्यहाँ हामीले पनि देख्यौँ, मसिनहरू लगाएको देख्यौँ। त्यहाँ चाहिँ यसको पाउडर बनाउने, स्याम्पू बनाउने और बाहिर पठाउने, रिठा चाहिँ फोडेर पठाउने, त्यो चाहिँ हामीले त्यहाँ काठमाडौँमा देख्यौँ। त्योले चाहिँ अलि यो तेजपातको लागि अब के भयो भने ट्रान्सपोर्टेसन खर्च पातै पठाउँदामा बढी लाग्ने, 30 कुइन्टलभन्दा 40-35 कुइन्टलभन्दा माथि गाडीमा नजाने। अब यो धुलो बनाइसकेपछि हामीले 100 कुइन्टल मजासित त्यहाँ पठाउन सक्छौँ। एउटा त ट्रान्सपोर्टेसन खर्च हाम्रो 10 रुपियाँ किलोको भन्दा अब 4 रुपियाँमा झऱ्यो। त्यसले गर्दा यता 6 रुपियाँ, त्यो पनि फाइदा हो। दोस्रो कुरा त्यहाँ प्रशोधन त हुने नै भयो, हामीले यहीँ प्रशोधन गरेर कच्चा पदार्थ पठाउँ भन्ने हिसाबले उहाँबाट त्यो सपोर्ट चाहिँ पाएँ।
दार्चुला जिल्लामा रिज्म एफपी कार्यक्रम लागू भएपछि जिल्ला कृषि विकास कार्यालयले रिज्म एफपी कार्यक्रमलाई बेला बेलामा विभिन्न सहयोग गर्ने गरेको छ। रिज्म एफपी कार्यक्रमको बारेमा बताउँदै जिल्ला कृषि विकास कार्यालय दार्चुलाका वरिष्ठ कृषि विकास अधिकृत सूर्यप्रसाद बराल।
रिजम कार्यक्रम जिल्लामा लागू हुँदै गर्दाखेरि कृषि कार्यालयको भूमिका नहुने भन्ने कुरा त रहेन हैन। किनभने हाम्रो यो रिजम एफपी भन्ने कार्यक्रम चाहिँ कृषि एसियाली विकास बैङ्कको ऋण तथा अनुदान सहयोगमा कृषि विकास मन्त्रालय, तत्कालीन कृषि विकास मन्त्रालय कृषि विभाग मातहत 10वटा जिल्लाहरू सुदूरपश्चिमका 5वटा जिल्लाहरू र मध्यपश्चिमका 5वटा जिल्लाहरू गरेर 10वटा जिल्लाहरूमा चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन भएको हो र लगभग हामी अब आयोजनागत हिसाबले असारमा हामी क्लोजिङ गर्छौँ, कार्यान्वयनको हिसाबले हामी डिसेम्बर 2017बाट यसलाई हामीले बिदाई गरिसकेको अवस्था छ। वास्तवमा हामीले सुदूरपश्चिम र मध्यपश्चिमका जिल्लाहरूको कृषिमा कुराहरू गर्दा र अनि पूर्वाञ्चल र मध्यमाञ्चलतिरका जिल्लाहरूको कुरा गर्दाखेरि आकाश पातालको हामी फरक पाउँछौँ। समग्रमा तपाईँले यही 7 नम्बर प्रदेशभित्र पनि कैलाली, कञ्चनपुर र इभन डडेलधुरा र दार्चुला बैतडीलाई तुलना गर्नुभयो भने डडेलधुरा, कैलाली, कञ्चनपुर चाहिँ व्यवसायीकरण भइसकेका छ तिनीहरू, तर हाम्रो बैतडी, दार्चुला इभन डोटी पनि चाहिँ के भने व्यवसाय उन्मुखमा छ। रिजनले 6-7 वर्ष जुन एउटा हाम्रो जिल्लामा कार्यक्रम गर्यो, यो कार्यक्रम गर्दै गर्दा हाम्रा किसानहरू, हाम्रो जिल्ला, यहाँको कृषि क्षेत्र चाहिँ व्यवसाय उन्मुख चाहिँ भएको छ र व्यवसायीकरण हुनलाई चाहिँ फेरि यस्तै खालका आयोजनाहरू सरकारी निकायबाट होस् अथवा अर्ध सरकारी निकायबाट होस् अथवा दात्री निकायबाट होस्, अझै 8-10 वर्ष चाहिँ यस्ता सहयोगका कुराहरू चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। म जिल्लाको कृषि विकासको सन्दर्भलाई हेर्दाखेरि चाहिँ हामीले जिल्लामा चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गरिदिने कुराहरू चाहिँ हामीले गर्ने एउटा जिम्मेवारी थियो। तर म भन्छु, विष्णुजी हुनुहुन्छ यसको रिट्सको चाहिँ जिल्लाको संयोजक, उहाँले पनि सायद भन्नुहोला, म जिल्लामा आइसकेपछि चाहिँ म त्योभन्दा माथि उठेर अझ बढी गरिरहेको छु भन्ने मलाई लाग्छ।
दार्चुला जिल्लामा साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना लागू भएपछि जिल्लाको 215.25 हेक्टर क्षेत्रफल जमिनमा उच्च मूल्य जाने वस्तुको खेती गरिएको रिट्स नेपाल दार्चुलाका कार्यक्रम संयोजक विष्णु भट्टले बताउनुभयो।
रिजम एफपी दार्चुला जिल्लामा सन् 2013 को सेप्टेम्बरबाट स्थानीय सहप्रदायक संस्था रिट्स नेपाल दार्चुला र सिआइएस कञ्चनपुर जेबीमा सुरु भएको हो। र जिल्लामा अहिले उपायोजनाहरूको सङ्ख्या हेर्ने हो भने हामीसँग 50वटा उपायोजना छन्। त्यसमा अनुदान वर्ग 1, 2 र 3 भनिन्छ। अनुदान वर्ग 1मा हामीसँग 21वटा उपायोजना, 2मा 20वटा र 3मा 9 गरी जम्मा 50वटा उपायोजनाहरू कार्यान्वयनमा छन् अहिले। र जिल्लाको समग्र अब उच्च मूल्यका कृषि वस्तु जाने बालीहरूको उत्पादन हेर्दाखेरि 2133.89 मेट्रिक टन उत्पादन भएको छ। र उच्च मूल्य जाने कृषि वस्तुको उत्पादन खेती भनिन्छ, जस्तो अनुदान वर्ग 1 विपन्न महिला कृषक समूहहरूले गर्दछन् र यसमा चाहिँ 215.25 हेक्टर क्षेत्रफल चाहिँ ओगटेको अवस्था छ। र अब उत्पादित जुन उच्च मूल्य कृषि वस्तु उत्पादन भएको छ त्यसमध्ये झन्डै 1862 मेट्रिक टनको हाराहारीमा बिक्री भएर 5 करोड 56 लाख रुपियाँ बराबरको आम्दानी भएको छ। र त्यसको चाहिँ अब आयोजनाले बाट लाभान्वित भएका घरधुरीहरू भनौँ न 1658वटा घरधुरी छन् र प्रति घरधुरी हेर्दाखेरि 33,000को हाराहारीमा चाहिँ आम्दानी भएको देखिन्छ अहिले। र अब दार्चुला जिल्लामा हेर्दाखेरि व्यवसायको हिसाबले हेर्ने हो भने दार्चुला जिल्ला अझै ब्याकवार्डेड देखिन्छ, किनकि यहाँ व्यावसायिक संस्थाहरूको विकास अझै हुन सकेको छैन। सुरुमा हामी काम गर्दाखेरि के देखिन्थ्यो भने अब रिजमको यो अनुदान दिने लिने प्रक्रियाहरू एकदम गाह्रो थियो हेर्नुहोस् होइन। त्यसको पहिला पूर्ण के भन्छ यो उपायोजनाको आशयपत्र माग्थ्यो, त्यसपछि त्यो आशयपत्र ठिक लाग्यो भने फिल्ड भेरिफिकेसन हुन्थ्यो, त्यो किसानले काम गर्छ कि गर्दैन भन्ने किसिमको। र त्यसपछि उसले ठिक देखियो भने त्यसपछि पूर्ण प्रस्तावना माग्थ्यो हेर्नुहोस् होइन। यो गर्दाखेरि दार्चुला जिल्लामा यतिसम्मको प्रोजेक्टहरू होलान् भन्ने हामीले पनि सोचेका थिएनौँ। तर पछिल्लो आवरमा गएर हाम्रो साथीहरूको सहकार्यता, उहाँहरूको एकदम जुन फिल्डमा काम गर्ने किसिमको जुन कुशलता थियो त्यसले गर्दाखेरि दार्चुला जस्तो जिल्लामा अहिले 50वटा उपायोजनाहरू छन् र 6 करोड 24 लाखको हाराहारीमा अब कृषि व्यवसाय अनुदान नै आएको छ भन्नु पऱ्यो। यो भनेको दार्चुला जिल्लाका लागि ठुलो विषय हो। र जिल्लामा कमसेकम अहिले तपाईँको यो प्रविधिसँग सम्बन्धित भनौँ न जस्तो प्लास्टिक घरहरू झन्डै 400को हाराहारीमा छन्। त्यस्तै सङ्कलन केन्द्रहरू, यो बिउ भण्डारण केन्द्रहरू र फार्म र प्रविधि विकाससँग सम्बन्धित जस्तो मौरीका झारहरू उत्पादन गर्ने, गोला उत्पादन गर्ने यस्ता भएको हुनाले यो आयोजनाले जिल्लालाई ठुलो सहयोग गरेको देख्छु म। र आयोजनाको अब सिङ्गल एउटा गैर सरकारी संस्थाको सिङ्गल प्रयासले मात्र नभइकन जिल्लाका साझेदार संस्थाहरू जस्तो कृषि विकास कार्यालय, उद्योग वाणिज्य सङ्घ र आयोजनाको टिम भनौँ न यो व्यवस्थापन इकाइ नेपालगञ्जमा छ, उहाँहरूले जुन दार्चुलाप्रति देखाएको एउटा चाहिँ के भन्ने त्यसलाई शुभ इच्छा भनौँ न। अब यो जिल्ला दुर्गम जिल्लामा पनि यस्तो किसिमको व्यावसायिक अवसरमा जुन चाहिँ अनुदान उपलब्ध गराउन सहजता गरिदिनु भयो, त्यसका लागि चाहिँ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
दार्चुला जिल्लामा कार्यक्रम लागू भएपछि उच्च मूल्य जाने कृषि वस्तु उत्पादन, बजारीकरण, कृषक समूह तथा सहकारीको क्षमता विकास तथा रोजगारी सिर्जना गरी आयोजनाले दार्चुला जिल्लाको गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।